Let's take it out this luggage. मलाई चाहिँ यसलाई चाहिँ बाहिर राख्नुपर्छ। अनि मैले चाहिँ यहाँ फुलहरू पनि रेडी गरेको छु। यो चाहिँ मोनिका दिदीको लागि गिफ्ट। हाम्रो मोनिका दिदीलाई एकदमै धेरै फुल मनपर्छ। थाहा छैन यसलाई कसरी सेफ्टीसँग पुर्याउने हो। भित्र धेरै छैन, थोरै छ। यही चोकमा आइसकेँ। यहाँनिर हाम्रो यसै ठाउँमा गाडी आउँछ। 6:30 भनेर भनेको छ। अब कतिखेर आउँछ? 6:30 त भइसक्यो। नेपालको टाइम यस्तै हो।
चाइनिज खतरा नाच्ने गीत बजाउने गीत।
म चाहिँ यस्तो गर्नुपर्छ, नत्र भने मलाई भमिट आउँछ। म काठमाडौँ आइसकेपछि फलफुल किन्दैछु। म माथितिर के पनि खाइरहेको छु। मौसमी त म फ्रेस देख्दिनँ त।
फ्रेस एकछिन दिदी, फ्रेस।
फ्रेस, त्यसपछि यो खोला हेर्दाखेरि त राम्रो राम्रो छ। नास्पाती पनि मौसमको हो नि। यहाँ पसलमा चाहिँ दाइले राम्रो दिनुहुन्छ अरे, मजा मजाको फ्रेसहरू।
यता छ, माथिको छ मौसम।
सबै सिजन छ भन्नुभएको छ, भरे मिठो गुलियो छ भन्नुभएको छ।
होइन, होइन दिदी, सुन्नु, यसको सिजन छ, यसको सिजन छ, यसको सिजन छ, यो लोकल नास्पातीको सिजन छ।
यही लगौँ मलाई यो मौसमी भनेको सुन्तला जस्तो हुन्छ होइन त
सस्तो आयो केरा, सस्तो आयो।
हौ।
भित्र? आधी किलो यो ल, आधी किलो।
सस्तो आयो केरा, सस्तो आयो।
टाउको दुखिरहेको छ मेरो यहाँ। मैले सोधेको भिडियो गर्दा हुन्छ भनेर मुस्कुराउनुहुन्छ हाम्रो दाइ त।
कुन पनि?
आधी किलोमा कति चढ्यो दाइ?
2 किलो होला।
यहाँ पसलको दाइ र दिदी त कस्तो हँसिलो हुनुहुँदो रहेछ, मजासँगले गर्ने। अझै दाइ आधी किलोमा तिनवटा मात्रै पर्यो। छा। अब आधी किलोमा त तिनवटा चढ्यो अनि
कति राख्ने? 1 किलो राख्ने कि आधी किलो?
एक किलो दिनुहुन्छ, थोरै त भयो, आधी किलोमा त तिनवटा।
ल, हजुर काट्नु
अब मौसमी भनेको चाहिँ सुन्तला जस्तो लाग्छ मलाई चाहिँ किनेको यो। कहिलेकाहीँ हामी, म चाहिँ गाइडबाट आएको हो कि दाइ, गाइडबाट आएको भन्दाखेरि पनि मलाई धेरै प्राइस नलिनु ल, नयाँ मान्छे हो भनेपछि मान्छेले धेरै प्राइस दिन्छ नि।
हजुर हजुर।
ए कसरी चाहिँ फ्रेस हुने प्रभु। यहाँदेखि भैँसेपाटी कति टाढो छ दाइ?
के
भैँसेपाटी कति टाढो छ?
थाहा छैन दिदी।
कि चाहिँ खासमा भैँसेपाटी जानुपर्ने, उल्टी आएर यो खाएको, यो पनि उयो भइरहेछ।
अरू के खाने दिदी?
केही नभए मलाई अब उल्टी आएर मर्ने बेला भइसक्यो। तपाईँ त मेरो स्कुल पढ्दा एउटा साथी त त्यस्तै हुनुहुँदो रहेछ त। ठ्याक्क तपाईँ जस्तै थियो त्यो त। हामी राजविराजमा पढेको, म चाहिँ एसएलसी दिएको, त्यहाँनिर तपाईँ जस्तै मेरो साथी थियो कि 10मा पढ्दाखेरि, त्यस्तै त्यस्तै। अहिले त्यो सायद तपाईँ जस्तै देखिरह होला। ए हो, तपाईँहरू घर चाहिँ कता हो?
मेरो घर इन्डिया।
ए इन्डियाबाट आउनु, इन्डिया कताबाट?
अङ्कल, यो कति ठुलो छ?
इन्डिया कता?
बिहार।
ए आउनुभएको नेपाल त प्रष्टै बोल्नुहुन्छ त।
हजुर।
तपाईँ नेपाल आउनुभएको कति भयो? नेपाल प्रष्टै बोल्नुहुन्छ तपाईँ।
नेपाल यो 7-8 वर्ष भयो।
सजिलो छ यहाँ बिजनेस गर्न तपाईँहरूलाई, इन्डियनहरूलाई?
मेरो एउटा पसल छ उहाँ लाजिमपाट छैन,
ए यस्तै छ फलफुलकै?
यस्तो ठुलो पसल छ यो फलै फुलको छ।
ए के को? ए लाजिमपाटमा।
हजुर।
ए ल कति भयो मेरो भन्नु त जम्मा? फलफुलकै पसल लाजिमपाटमा भनेपछि कुनै कुनै बेला हामी गएको बेलामा पसलमा। नाम चाहिँ के हो तपाईँहरूको पसलको चाहिँ?
लाजिमपाट श्री गणेश।
लाजिमपाटको पसलको नाम? श्री गणेश।
यो।
मण्डला होटल छ न, मण्डला होटल जस्ट सामने सामने छ।
ए ल, अम्बक पनि मलाई धेरै मन। तपाईँहरू के भन्नुहुन्छ त? अम्बक भन्नुहुन्छ कि यसलाई के भन्छ? हामी त अम्बक भन्छौँ उतातिर।
यसको आम्बो भनेको हो। गाउँमा भनेको अमरुद हो, अमरुद।
अमरुद, त्यसपछि लाता अम्बा के के भन्दो रहेछ यो।
गाउँमा अमरुद भनेको यसको।
कत्रो कत्रो अम्बक, आमामामा, त्यो त मैले देखेको थिइनँ। कति भयो होला? ल हस् दाइ, धन्यवाद। तपाईँको पसलमा म फेरि पनि म यहीँ ओर्लिन्छु, यहीँ आउँछु सामान किन्नु। ल, राम्रो गर्नुहुँदो रहेछ हाम्रो दाइले। जति पनि मेरो भिडियो हेर्नुहुन्छ, हाम्रो दाइको पसल आउनु होला। यहाँ चाहिँ यो के हो? यो जडीबुटीको अगाडिपट्टि छ यो।
जडीबुटी चौक, जडीबुटी छ यहाँ। यो के भन्छ, पार्टी प्यालेस छ यो।
प्याटी प्यालेस, प्याटी प्यालेसको मुनि उहाँको यो फलफुल पसल चाहिँ एकदमै धेरै राम्रो मिलाएर, अनि उहाँहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ है, कस्टमरसँग एकदम राम्रोसँगले मिलाएर दिनुहुन्छ।
यो।
ल हस् दाइ, thank you. आइपुग्यो, कस्तो राम्रो ठाउँ। मैले गाडी यता हेरेर आयो, कस्तो राम्रो ठाउँ छ। ल ल, कहाँ छ म? मेरो भ्लग हो यो। ल
लगाइहाल्छु फेरि।
म यस्तो भए पनि म यो ठाउँ हेरेपछि म फ्रेस भएँ। अघि म कसै गाह्रो भएको थियो नि मलाई।
त्यही भएर म चुप लागि बसेँ नबोली।
अनि
गाह्रो हुन्छ होला तपाईँलाई, गाह्रो भइरहेको छ।
कस्तो आयो, कस्तो हरियाली छ। हामी आइपुग्यौँ बल्ल बल्ल। यस्तो यस्तो राम्रो ठाउँ रहेछ। ए ल, मेरो भाइ पछाडिको चाहिँ